के भन्छ यो ठाउँको नाम के अरे दाइ?
यो ठाउँको नाम चाहिँ मान्द्रे
ए मान्द्रे। अन्तमा दुई भाइ बारपाक आइपुग्यो होइन त।
आइपुग्यो।
भूकम्प स्मारक जस्तो छ हौ त्यो त, त्यो माथि हेर्नु त।
तर
धकालेको पहिला गजे घले भन्ने थियो नि भिक्टोरिया क्रस, उहाँको घर चाहिँ कहाँनिर थियो?
हजुर, उहाँको घर छैन, बल्ल एउटा सङ्ग्रहालय बनाएको।
लासो फ्याफुल्ला तासिदेले। Good morning, good morning हो नि दाइ।
good मर्निङ।
11 बजी ठ्याक्कै। ल दाजुभाइ हिजो कालो पातल गएर आएको थियो, अनि आज चाहिँ हामी बारपाकको यात्रामा निक्लिएको छु।
आज
बारपाक जाने भनेर रहर गर्नुभयो दाइले, त्यसले गर्दाखेरि हामी अब यतिखेर निक्लिन लाग्यो। बिहान अलिकति काम भएर अबेला भयो। ल त्यो बारपाक भनेको चाहिँ हो, अहिलेको मौसमले गर्दाखेरि अलिक धुन्धुलो धुन्धुलो हुन्छ। हामी चाहिँ त्यो पारी डाँडामा जानु लागेको है। अब जाँदै गरौँ, कहाँ कहाँ के के रहेछ देखाउँदै गरौँ ल, हेर्दै गरौँ ल। अनि बाटोको भिडियो चाहिँ खासै बनाउँदैन यार, हिजो तबी के अरे तबी के भन्छ अरे माथि कालो पातल जाँदाखेरि बनाएको भिडियो धेरै लामो भएछ बाटोको। यहाँबाट जाँदाखेरि हामी यता गोकनपानी भएर जान्छौँ। राङरुङ बालुवासम्मको त बाटोहरूको भिडियोहरू सबै मेरो पहिला भिडियोहरूमा पनि छ। त्योतिरको बाटो हेर्ने यताउता हेर्ने भनेको त्यही हेर्दा भइहाल्यो अरे। राङरुङबाट माथि लागेपछि चाहिँ म राङरुङबाट कटेर उता चाहिँ गएको छैन, त्यहाँबाट माथि लागेको भिडियोहरू चाहिँ बनाउँछु। के कसो हुँदो रहेछ हेरौँ।
सबैलाई स्वागत छ।
कन्टिन्यू हेर्दै गर्नु होला मेरो भिडियो। मेरो च्यानलमा सबैलाई स्वागत छ।
लाइक अनि सब्सक्राइब गरिदिनु होला।
लाइक अनि सब्सक्राइब गरिदिनु होला। हेर्नु मन नलाग्यो नि यसो टिभी सिभी छ भने लगाएर छोडिदिनु होला। वाच our पुऱ्याउनु पर्ने छ। ए बारपाकमा त दुईवटा भ्लगर छ यार, एउटा के हो घले भन्ने छ, एउटा मिरा गुरुङ भन्ने छ, केटी छ दुईजना।
यहाँ माथि मिरा गुरुङ र घले त्यतैतिरको होला नि।
त्यो मिरा गुरुङ अस्ति नै यता ओलाङपट्टिबाट घुमेर आएको रहेछ, हाम्रै यो गाउँ भएर यो बाटो गएर गएको रहेछ। केटाहरू अलिअलि उस डेप्ची बोकेको भिडियो मात्रै हालेर रहेछ भ्लगमा। अब हामीले चाहिँ अब बारपाकको पुरै भिडियो हाल्नु पर्ला। ल कसैले चाहिँ नि मेरो भिडियो हेर्दैछ भने बारपाकतिरकोले मिरा गुरुङलाई भनिदिनु होला, आर्गा गाउँतिर आइसकेपछि यसो भिडियो अलि लामो बनाउनुपर्छ भनेर, डेप्ची मात्रै बोकेको भिडियो बनाउने होइन भनेर भनिदिनु होला। म बनाउँछु बारपाकको भिडियो अनि म हाल्छु, हो त्यसरी बनाइदिनु होला भन्नु होला। ल दाइ स्टार्ट हो नि त, let's begin the journey है।
हेलो journey.
ल जाऊँ,
ओके,
ल हामी लाग्यो बारपाकतिर, हेर्दै गर्नु होला।
आजको हाम्रो डेस्टिनेसन बारपाक।
बारपाक हेरौँ, त्यहाँबाट माथि राम्रो रहेछ भने अझै माथि पनि पुगौँला, जाऊँ न होइन।
अब जिरो बाटो लाउनु कति किलोमिटर छ?
ल ल यतापट्टिबाट आउने बाटो हो है त। बाटो चाहिँ त्यो पुल कटेर अलि यतासम्म चाहिँ अलिकति कच्ची रहेछ, त्यहाँबाट यता चाहिँ सबै पिच रहेछ है त यस्तो। यतिखेर हामी आइपुगेको छु यहाँनिर है, बारपाक सुलीकोट। सानो झर्ना रहेछ यहाँ, लम्बा त लम्बै छ तर त्यति साह्रो सानो ठुलो छैन। यो बर्खामा चाहिँ ठुलै हुन्छ। दरबदी खोलातिर छौँ हामी, दरबदी खोला यही भइहाल्यो। यसको माथिको भिर पाखा यस्तो छ है। आज धेरै दिनपछि धेरै वर्षपछि सायद जुर्यो बारपाक जाने दाइ।
पहिला आएको थियो?
आएको छैन नि,
म पनि आएको छैन, फर्स्ट टाइम मेरो।
धेरै वर्षदेखि हो प्लान गरेको जान्छु जान्छु भनेर, खै कहिले के हुने कहिले के हुने। आज तपाईँसँग आउने सायद जुर्यो, कालो लागेछ यार। ल दाइ अब यात्रा
ल यात्रा अब प्रारम्भ हुन्छ अब।
प्रारम्भ गरौँ, जारी नै राखौँ हाम्रो यात्रालाई, माथिसम्म पुगौँ अनि त्यहाँबाट के के रहेछ हेर्दै जाऊँ। तर खोल्चीबाट हेर्नेको आनन्द पनि छुट्टै छ है। ओ यार यो त कहाँनिर पर्छ कुन त यार, निकै ठुलो पहिरो पो गएको रहेछ त यार यतातिर त यार। त्यहाँदेखि दरौदी खोलाले तानेछ। अनि यहाँ बोर्डमा लेखेको छ, यहाँ बोर्डमा लेखेको छ welcome to Barpak कोसेली घर। ल बारपाक जाने बाटो चाहिँ यो हो है, यताबाट आएको हो अहिले म। अब जाने यता हो, यताबाट यसो यसरी घुमेर यता त यता जाने होला, कता हो कुनै बारपाक चाहिँ यतापट्टि पर्छ, यो माथि डाँडाको भन्दा माथि पर्छ होला। बाबु दाई चाहिँ नि अगाडि अगाडि जानुभएको छ, सँगसँगै हिँड्दाखेरि त धुलो लाग्ने रहेछ क्या, त्यस कारणले गर्दाखेरि उनलाई अगाडि पठाइदिएको। अनि कोही कोही ठाउँमा अलिअलि बिग्रेको, कोही कोही ठाउँमा भन्नाले कोही कोही ठाउँमा मात्रै रहेछ, टर्निङहरू त सबै ढलान रहेछ क्या अरे। र तल पनि म्याक्सिमम् राम्रै छ बाटो चाहिँ, मक्खन कोही कोही ठाउँमा बबासिर छ, नभए त मक्खनै हो। अब यो त मक्खनै भइहाल्यो, भर्खर नयाँ बनाएको मक्खन रहेछ यो। कोही कोही ठाउँमा बबासिर है, साउकार ही बैठ गया लगता है भनेको जस्तै छ है।
बिच रोड मखनी यो भइहाल्यो। अनि त्यहाँबाट यस्तो पारी हेर्दाखेरि चाहिँ नि यो गाउँहरूको नामहरू चाहिँ थाहा भएन है। यो गाउँहरूको नामहरू चाहिँ के के हो थाहा भएन। यस्तो यस्तो छ है, डाँडाकाँडाहरू थुप्रो रहेछ। यो चैत महिना भएर चाहिँ नि अलिकति यस्तो धमिलो हो देखेको, खासै क्लियर भिजुअल छैन कि, HD क्वालिटीको भिजुअल चाहिँ छैन कि। ल यताबाट आउने हो, तलबाट आउने, माथि बारपाक जाने भने चाहिँ यहाँ बाटोमा खतरै पहिरो गएको रहेछ बिर यार। फेरि नयाँ सुरुवात गर्नु लागेको रहेछ, ठुल्ठुलो रड लगाएर परमा। ल यहाँ आइपुगेको छु। यो गाउँको ठाउँको नाम चाहिँ के हो थाहा छैन, केही पनि थाहा छैन। ढुङ्गै यत्रो ढुङ्गाको बोक्तल माथि बनाएर रहेछ यार, यो के हो यार, के भन्छ यो ठाउँको नाम के अरे दाइ?
यो ठाउँको नाम चाहिँ मान्द्रे।
ए मान्द्रे, यहाँ मान्द्रे भनेको, ठिक ठिक। ल हामी यहाँ आयो, एकछिन बस्यो, रेस्ट गऱ्यो। अनि त्यहाँबाट अब के अरे त्यहाँबाट फेरि उकालो लाग्न थालेको। यही हो अरे बारपाक जाने बाटो चाहिँ। योलाई चाहिँ मान्द्रे भन्दो रहेछ यो ठाउँलाई चाहिँ, मान्द्रे भन्ने गाउँ। मान्द्रे भन्ने गाउँबाट यसरी पारी हेरेको झुकिएछ कि म चाहिँ, यो चाहिँ ताप्ले भनेको त होइन रहेछ त, माथर रहेछ। ल माथर गाउँ रहेछ, त्यो मुनिको त्यो धारापानी के के भन्ने होला। ताप्ले चाहिँ ऊ पर पछाडिको डाँडामा अलिअलि टिनहरू टल्किएको देख्दो रहेछ, त्यो है हाम्रो गाउँ चाहिँ। हामी त्यहाँबाट आएको अहिले, त्यहाँबाट आएर ठ्याक्क पारी आइपुग्यो। अब यो चाहिँ घ्याचोक, यो डाँडाको यो थुम्कोको पछाडि चाहिँ घ्याचोक गाउँ पर्ने रहेछ। धनसिरा भनेको चाहिँ यता पछाडि होला यो धनसिरा गाउँ चाहिँ। ल आइपुग्यो बारपाक। यो बारपाकको पुच्छर टोलतिर जस्तो छ। यहाँतिर चाहिँ बाटोको रोडको कन्स्ट्रक्सन चलिरहेको रहेछ, नाली व्यवस्थापन गर्दै रहेछ, यतातिर नाली बनाउँदै रहेछ। त्यो हाम्रो गाउँबाट देख्ने टावर डाँडा चाहिँ त्यो पर रहेछ है। बस आइपुग्नु भयो बस। ए मा टोक्ने झन्डै कल्ट्याक्क हुँदो रहेछ यार। यता सबै ढल व्यवस्थापनको लागि चाहिँ नि खनेको रहेछ, त्यसले गर्दाखेरि कन्स्ट्रक्सनको लागि कन्स्ट्रक्सन हुँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ निकै बाटो खराब जस्तै भनौँ, साँघुरो। यता गजबै रहेछ, राम्रै रहेछ। फाइनली बारपाक चाहिँ आइपुग्यो है। धेरै वर्षदेखि बारपाक जाने बारपाक जाने भनेर प्लान गरिरहेको थियो, आज आइपुग्यो बारपाक। बाबु दाइ त्यहाँ अगाडि गएर कुरेर बस्नु भएको रहेछ। सार्वजनिक शौचालय भनेपछि यो बारपाकको बस पार्क हुनुपर्छ यहाँ, ठ्याक्क लाएर। होटल बौद्ध
यो चाहिँ पहिलाको को रहेछ हौ बस पार्क
के अहिलेको बस पार्क चाहिँ कता रे त?
यही होला।
अहिले पनि बस पार्कै होला, बस पार्क जस्तै देख्दो रहेछ।
त्यो टिकट काउन्टर रहेछ, सबै बन्द रहेछ।
अन्तमा दुई भाइ बारपाक आइपुग्यो होइन त।
आइपुग्यो।
ल यस्तो रहेछ। अब बारपाक त सानोतिनो एउटा बजार जस्तै रहेछ यार। अब कहाँ कहाँ जाने कहाँ कहाँ नजाने थाहै भएन। ल च्यान डाँडा रहेछ क्या अरे त्यहाँ होइन, यहाँ यो गाउँको बारपाकको निकै ठुलो रहेछ यार च्यान डाँडा पनि यार। हाम्रो गाउँबाट त्यहाँ हादनबाट निक्लिँदाखेरि उस गरेको क्लिक गरेको 29 किलोमिटर पुग्यो।
29 किलोमिटर।
29 किलोमिटर रहेछ बस पार्क।
ताप्लेबाट हातनबाट 29.4
ताप्लेको सिरान घरबाट बारपाकको बस पार्कसम्म 29.4।
29.4।
ठिक छ। ल दुई भाइ फेरि यहाँबाट पनि अगाडि बढौँ। ल हामी दुई भाइ यहाँबाट पनि अगाडि बढ्यौँ, घुम्दै डुल्दै हिँड्छु, कहाँ कहाँ के के रहेछ हेर्दै जाउँ, तपाईँहरूलाई पनि देखाउँदै जाउँ। तपाईँहरू भिडियोमा हेर्नु होला, म नजरले हेर्छु। भाइ यो टावर डाँडा जाने यतैबाट हो?
कता हो टावर छ नि यतातिर, डाँडा देख्छ नि, यता यता जाने हो।
त्यहाँबाट यसरी।
बारपाकको स्कुल चाहिँ यहाँ रहेछ है। बारपाकको स्कुल यहाँ रहेछ। यहाँ के हो बनाउँदो रहेछ संरचनाहरू। निकै राम्रो ठाउँ रहेछ यहाँ, रिसोर्टहरू रहेछ। यता चाहिँ यता यता जाने भनेको होइन, यता जाने भनेको होइन,
यता भनेको उता उता गएर आउनु पहिला।
माथि श्री हिमालय माध्यमिक विद्यालय 2072 1 12 11 45 कति छ यार, 1156 72 सालको भूकम्पको के हो बनाएको रहेछ यार त्यहाँ यार। दाइ भूकम्प स्मारक जस्तो छ हौ त्यो त, उतै माथि हेर्नु त।
के के जस्तो
2072 1 12 भनेपछि त्यो भूकम्प आएको टाइम रहेछ होइन त।
वैशाख 12
भूकम्पको केन्द्रबिन्दु बारपाक भएर होला नि गोर्खाको यहाँ।
11 बजेर 50 मिनट।
बाटो रोड त त्यतै रहेछ त नि, त्यही मुनि मुनि सरर उता गुम्दा जाने लाप्राक जाने त्यतै माथि जस्तो छ बाटो, उताबाट माथि त्यो च्यान डाँडाको उताबाट रोड त त्यता रहेछ। अब हामी कहाँ जाने? यहाँबाट यता राइट जाऊँ न एकचोटि। यहाँ रहेछ वाटर फाउन्टेन भनौँ, धारा रहेछ धारा। अब गाउँको गल्लीतिर छिर्नु पर्यो, कस्तो रहेछ हेरौँ। बहिनी यो तल टावर छ नि, एउटा डाँडा छ नि, त्यहाँ जाने बाटो चाहिँ तल्लो बाटो हो, यहाँबाट निस्किन्छ?
हजुर। यहाँबाट निस्किन्छ। यहाँबाट सिधै जान्छ।
ल यहाँबाट पनि निस्किन्छ अरे है, तल बाटोबाट पनि निस्किने रहेछ। भनेपछि यो गाउँभित्र छिर्ने बाटो चाहिँ यता रहेछ, साँघुरो रहेछ यार, बाटो बनाएको रहेनछ यार। कच्ची रस्ता है, कच्चा रस्ता। घरहरू चाहिँ सबै आरसिसी घर, सब आरसिसी। पुरानो डिजाइनको घर त केही पनि छैन, एउटा पनि छैन रहेछ यार। बाटै छैन त।
ठिकै छ। हिजो अलिकति नै हालेको।
यहाँबाट जान्छ र
ठिकै छ भने हिजो अहिले 3 दिन 4 दिन भयो।
जानु मिल्छ? पख्नै म हेरेर आउँछु दाइ। ल यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो छ है बारपाक गाउँ। ल दाइ यहाँ आइपुग्नु भयो। यहाँ नयाँ ढलान बनाएर रहेछ, यसो यहाँबाट जानुपर्ने रहेछ।
बाटो छैन सर। बाटो छैन?
भर्खर बनाउँदै रहेछ क्यारे है।
बाटो बन्द छ।
तल बाटोबाट चाहिँ जाने हो त्यो उता यहाँ टावर डाँडामा जाने चाहिँ। ए
बाटो माथि पुग्छ। अब यहाँ घुमाउनु त्यो माथि चढेर त्यहीँ घुमाइदिनु
मिल्छ। ऊ यहाँ यता उता रोड रोडै उता गयो भने चाहिँ लाब्राक घुम्दा जाने चाहिँ त्यताबाट हो।
त्यताबाट।
छैन रे बुझु माथि बाटो, तलबाट जान्छौँ हामी। 2 घन्टामा आइपुग्यो रहेछौँ हामी यहाँ, 2.25 घन्टामा आइपुग्दो रहेछौ। हजुर।
हिजो गएको भने यो बाटो धेरै राम्रो।
होइन तल टावर डाँडा गएर आऊँ दाइ, यता आउनु त। हामी दुई भाइ फेरि फर्केर आयो यो स्कुलनिर। स्कुलनिरबाट चाहिँ मुनि लेफ्टपट्टि, यहाँबाट जाँदाखेरि चाहिँ लेफ्टपट्टि भनौँ न, उताबाट आउँदाखेरि यो स्कुलनिरबाट राइट गयो भने चाहिँ पुग्ने रहेछ क्या टावर डाँडामा। अब यहाँबाट चाहिँ लेफ्ट जानुपर्छ। बारपाकको माथिल्लो टोल घुमेर आयो, अब तल्लो टोलबाट घुम्न जानु पर्यो। तल्लो भन्नाले बिच टोल। यो चाहिँ गाउँको बिचबिचैको बाटो जस्तो छ। यहाँसम्म चाहिँ ढलान रहेछ है, अलिकति दामी छ त यार। धारा सिस्टम रहेछ, अझै पनि धारा सिस्टम दामी लाग्यो। निकै टाढा रहेछ त, बहुत ठुलो बस्ती छ यार बारपाक, बहुत ठुलो, बहुत बडा बस्ती है, बहुत बडा बस्ती। ल बारपाकतिर मोटर भ्लगिङ भइरहेछ यार, बारपाकको गल्लीतिर। हाम्रो दाइ आइपुग्नु भयो। स्कुटर बन्द भएपछि स्टार्ट हुनु छोड्नु थाल्यो किन हो? बारपाकको गल्लीतिर मोटर भ्लगिङ भइरहेको छ मेरो। बजाऊ बाबु बजाऊ, मादल बजाऊ।
बजाउ त ल, जान्दैन? ढोलकी हो कि मादल हो? हेलो, ए आइपुगेछ दाइ।
बनाउँदै पो रहेछ।
ल हाम्रो गाउँतिरबाट देख्ने एनसिएलको कि एनटिसीको टावर चाहिँ यो हो। यहाँ चाहिँ नि भ्यू टावर पनि बनाएको रहेछ यार। दाइ भ्यू टावर पनि बनाएको रहेछ है।
काम छैन यो भ्यू टावर।
त्यसै टावर जस्तो डाँडामा चाहिँ किन बनाइरहनु पऱ्यो है? यहाँ त गजबको यो पैसाको दामी खालको घर बनाएको भए त अझै राम्रो देख्थ्यो होला यार। ल हेर्नु बारपाक यहाँबाट। ल यतापट्टिबाट देख्ने बारपाक चाहिँ यस्तो रहेछ। यो भयो माथिको डाँडा, त्यो डाँडा पछाडि होला चाहिँ नि लाभ्रा घुम्ता के के भन्ने। ल यो पाखातिर चाहिँ गोठ खेतीपाती टन्नै रहेछ।
डाँडो पारी
यहाँ चाहिँ भिर रहेछ है, भिर। कसरी दाइ?
डाँडो पारी यो डाँडोको पारी नापल कि अर्को डाँडो पारी?
अँ यो डाँडा पारी हो कि अर्को डाँडा पारी हो कुन त? अघि आधा घन्टा लाग्छ भनेको होइन यहाँबाट?
अँ
अहिले सोधौँला नि,
जाऊँ न त, आधा घन्टा म पुग्छु भन्दा।
सोधौँ बुझौँ के कसो रहेछ हेरौँ, अनि त्यहाँबाट जाने नजाने विचार गरौँला नि।
अँ हजुर
ए हाम्रो गाउँबाट देख्ने टावर चाहिँ यो रहेछ कि होइन?
यो रहेछ। अँ
उताबाट देख्ने टावर। यो माथि भर्याङ सिँढी बनाउँदा बनाएको रहेछ, छिर्ने बाटो चाहिँ छैन होला। ल हामी आइपुग्यो बारपाकको यो टावर डाँडा है। ल पुरै ढुङ्गा टालेर ढुङ्गाले छाएर यहाँ चाहिँ एउटा के बनाएको कुनै अफिसहरू के बनायो होला यो उसको लागि। ओहो यतातिर त थुप्रै बन्द रहेछ नि त संरचना त है। ए के को अफिस सफिस भन्नु नि यार, यो त मन्दिर पो रहेछ, मन्दिर रहेछ, यहाँ पूजा गर्ने ठाउँ रहेछ यार, यहाँ बलि दिने ठाउँ रहेछ यो बिचमा। अच्छा यहाँ तल पनि रहेछ मन्दिर त यार यहाँनिर। यो पनि पक्कै कोट हुनुपर्छ केही न केही।
पहिलाको फोटोहरू होला,
अँ यस्तो भिड छ, यस्तो भिडको टुप्पोमा यस्तो हाइटमा छ, अनि यही हाइटमाथि चाहिँ नि फेरि अझै यत्रो अर्को टावर।
नचाहिने है
केही भन्नु सक्नुहुन्छ तपाईँहरू? भन्नुहोस्, मैले चाहिँ केही भन्नु सकिनँ।
त आफ्नै टावर हो नि।
म नसक्ने बेथाचरको, हामी नेपालीको बेथाचरको। अब हाम्रो गाउँ चाहिँ देख्ने भनेको चाहिँ ऊ त्यतातिर हो क्या अरे, त्यो माथर भयो, माथरभन्दा उता यताबाट पनि देख्दो रहेछ। हामीले त यता देखेको जस्तो लागेको थियो। हाम्रो गाउँ चाहिँ त्यो चुच्चो डाँडा देखेको चाहिँ त्यो उस हो, के भन्छ अरे, गढी डाँडा रहेछ कहाँनिर भन्दाखेरि। ल मैले देखाएँ नि, यो डाँडा चाहिँ गढी डाँडा रहेछ, गढी डाँडाको सालघारी रहेछ। जुम चाहिँ यति हो है, योभन्दा हुँदैन। भर्खर बनाउँदै रहेछ अनि चढ्नु मिल्दैन कि भनेर सोचेको थिएँ, यो बनिसकेको रहेछ, चढ्नु मिल्ने रहेछ। अब पछि पछि गएर त यहाँ चढ्नुलाई पनि पैसा लाग्छ होला त है।
अँ
अहिले फ्रीमा चढ्नु पाउने बेलामा चढिहाल्नु। कति तलाको रहेछ गर्नुभयो तपाईँले?
तल
5 तलाको टावर डाँडामा, टावरमा चढ्दैछु, डाँडामाथि पनि 5 तलाको टावरमा चढ्दैछु। अब यो टुप्पोमा गएर एक राम्रो भुइँ तलासँग 6 तला एक राउन्ड भिडियो बनाउनु पऱ्यो माथि गएर।
भुइँ तल सिधो गएर छ तल।
हामी त बारपाकतिर छौँ है अहिले यतिखेर। ल दाजुभाइ दुईजना आइपुग्यो हामी यहाँ। यो रहेछ सबभन्दा माथिको तला, यहाँबाट एक राउन्ड हेरौँ होला। हाइट नापेको 1910 रहेछ, झन्डै झन्डै सिरान डाँडाको लेभल रहेछ भनौँ न। सिरान डाँडाभन्दा चाहिँ अलि होचो नै होला यो टावरको लेभल है।
त्यो बिचमा मान्द्रेमा बस्ने कतिको राम्रो केटी है त्यो है, हिस्सी पऱ्यो कि फेरि
भिडियोमा आयो नि त दाइ, केही हुन्छ केही हुँदैन होला।
हो र आओस् राम्रो राम्रो।
मैले त्यहाँ पनि भिडियो मतलब मान्छेले नराम्रो सोच्ने त्यो आफ्नो छुट्टै कुरा।
अघि त्यहाँ बिचमा बाटोमा सोध्यो नि त्यो एउटा नानी, त्यो पनि कस्तो राम्रो गुडिया जस्तो है। यहाँको हावापानीले गर्दाखेरि होला।
राम्रोसँग बल्यो हावापानीले गर्दाखेरि होला। ल यहाँबाट अवलोकन गर्नुहोस् तपाईँहरू, बारपाक यस्तो देख्दो रहेछ है। निकै बाक्लो बस्ती छ यार यो। यसलाई त सानो तानो के ए सानो तानो त बजारै हो नि यो, होइन त?
अलि यसलाई खस्ला यार, मोबाइल चाहिँ खस्ला कि।
गाउँघरको लागि त सानो तानो त बजारै हो यो, सानो बस्ती त होइन। यहाँबाट देख्ने त्यो सेतो सेतो देखेको चाहिँ च्यान रहेछ यहाँको। अनि यो चाहिँ गाउँ बस्ती भयो। अनि त्यो माथिको डाँडा चाहिँ त्यो भइहाल्यो। अनि यतापट्टि देख्ने भिर पाखा चाहिँ यस्तो छ है। ल बन्ची जम्प हान्ने हो यहाँबाट बिना डोरीको। कोही छ माइकालाल छ भने भनौँ। ल रोड त त्यतातिर पनि लभक्कै रहेछ, भसक्कै रहेछ नि त
सिधै डाँडा त ऊ त्यो चोसो रहेछ नि त।
हो। त्यो पुक्क परेको उस छ नि गोरुको ज्वरो जुरो जस्तो, त्यो सल्लाहकारी।
सल्लाह त्यो तल
त्यसको माथिको अर्को डाँडा चाहिँ चित्रे डाँडा। अनि नागे डाँडा देख्नुभयो तपाईँले? ऊ माथिको नागे डाँडा।
यो त्यो म हो।
अँ हो, त्यहाँतिर मूर्तिहरू देख्नुहुन्छ नि, हेर्नुहोस् है आँखाले। अनि यहाँनिर रहेछ मन्दिर, यस्तो रहेछ। यो तलको गाउँ चाहिँ के गाउँ भन्छ कुनि, यो गाउँको नाम चाहिँ? यहाँ पनि रहेछ गाउँ।
त्यो छ नि यसको पारिपट्टि भिरकुना पर्छ।
हजुर अँ भिरकुना, भिरकुना भने ए गोर्खाको भिरकुना।
गोर्खाको भिरकुना। त्यो त्यहाँदेखि फेरि बुढी गण्डकी छ तल, अनि पारिपट्टि फेरि के हो माझगाउँ कोमराङ ढोन्चेर भन्नेहरू।
ए बुढी गण्डकी भनेको यो डाँडाभन्दा पछाडि पर्छ। अच्छा, त्यता पनि जानुपर्ने थियो एकचोटि यार, कहिले जाने होला यार।
कालीगढ त्यो त उताबाट जानुपर्छ,
यताबाट पनि बाटो छ होला हौ, यता तलबाट।
उतातिर पनि छ।
के भन्छ अरे, हिजो हामी गयो कालो पातल होइन, आज बारपाक आइपुग्यो।
आज बालपाक
कस्तो लागिरहेछ त दाइ?
एकदमै फर्स्ट क्लास
First class. ल मजा लाग्यो बारपाक आएर होइन त। ल टावर माथि पनि चढेर अलिकति एक दुई सर्ट क्लिप लिएँ अनि एउटा दुईवटा फोटो खिचेँ। दाजुभाइ अब यहाँबाट झरेर जान्छौँ। यसो अब यहाँबाट घर फर्किने कि माथि डाँडामा जाने भन्ने कुरा सल्लाह चाहिँ अब गर्नु पर्ला। अवस्था हेरौँ, त्यहाँ गएर बुझौँ, कसैलाई सोधौँ कि बाटोको अवस्था कस्तो छ पहिला होइन। बाटो ठिकै रहेछ भने माथि पुगेर फर्क्यौँ। अब बासै बस्ने भने त अब खासै बासै बस्ने त दुई भाइ आएर त बास बस्नु त खासै रहर मन लागेन। यहाँ लगभग 2-2.5 घन्टामा त आइपुग्यो हामी घरबाट। यहाँबाट फर्केर जाँदाखेरि 2-2.5 घन्टामा त पुगिहाल्छौँ होइन त दाइ?
पुग्छ।
अनि पुग्छ भने चाहिँ त अब के रहेछ त, अब देखिहाल्यो सबै। अब हरेक घर घरै बसेर चन्दा मागेको जस्तो त जाने कुरा त भएन होइन। अब माथिबाट सबै घर देख्यो, बारपाक आयो भने आयो भन्ने पनि भयो। अनि त्यहाँबाट अब योभन्दा माथि डाँडा चाहिँ एकचोटि विचार गर्छौँ जाने कि नजाने भनेर। अब घर फर्किनु भ्याउँछ भने चाहिँ जाने हो, नभ्याउने भयो भने चाहिँ नजाने हो। अब घर चाहिँ फर्किनु पर्ला। त्यहाँ गएर बसेर खासै उपलब्धि देखिनँ, उपलब्धि केही छ जस्तो लागेन होइन त दाइ? ल अब एक ठाउँमा गएर यसो खाजा साजा खाउँ अनि विचार गरौँ होइन त। दाजुभाइको सल्लाह त्यहाँबाट हुन्छ।
अर्कोचोटि चाहिँ लामो बस्ने गरेर प्लानिङ गरेर आउनु पऱ्यो।
प्लानिङ नै लाप्राको गराएर आउनु पर्ने रहेछ होइन त। हामी खास बारपाकको प्लानिङ गरेर आएको, अब पुग्ने रहेछ भने जाउँला भन्ने कुरा हो क्या अरे।
आज त हामी खास त बारकोसम्म मात्र होइन।
अब पुग्नु त पुग्छ होला, हेरौँ बाटोको अवस्था के रहेछ, त्यसपछि उस गरौँला। हेर्दै जानुहोस् तपाईँहरू। सब आरसिसी घर प्लस ढुङ्गा टालेको लाइन दामी नै छ। ल ए बाटोको छेउमा ढुङ्गे धारा दामी छ। दिदीले चाहिँ भेडाको ऊन धुँदै हुनुहुँदो रहेछ। बाबु हेलो, के हो तिम्रो नाम?
स्याम।
हँ, खोइ हात मिलाउ त।
स्याम।
के हो सलमान खान हो तिमी? हँ स्यान पुरा मोबाइलमा सकेछ नि त तिमी पनि बाबु, मोबाइलमा सकेछ नि त तिमी त। अनि किन लिपस्टिक लगाएको यहाँ? के लगाएको त यो चाहिँ? के लगाएको यो नाकको चाहिँ? ल यहाँबाट चाहिँ बाटो माथि राम्रो छैन र त्यसले गर्दा फर्किने भयो। अनि दाजुभाइ चाहिँ हामी यहाँ चाहिँ रेस्टुरेन्टमा अब खाजा खाऊँ भनेर चाहिँ छिरेको छु। यहाँ बफ मोमो र चिकन मोमो छ अरे, बफ मोमो अर्डर गरेको छु। दारू पानी घाम डुबेको छैन
पर्पन्न छैन, घाम डुबेको छैन।
त्यसले गर्दाखेरि अब यसो खाजा साजा खाने अनि हामी चाहिँ घर फर्किन्छ आज। घर फर्किने किन भन्दाखेरि माथिको बाटो राम्रो छैन र त्यहाँ जानुको लागि 2 घन्टा 2.5 घन्टा लाग्छ भने बेलुका हुने रहेछ, वहीँ बास बस्नुपर्छ कि भने। बास बस्ने कि भन्ने प्लान त थियो तर भएन, क्यान्सल भयो, सबै छोडिदियो। अब हामी फर्किन्छौँ घरतिर। भोक भोक लागेर घ्वाप्पै हालेको एउटा पिस खतरा पोल्यो यार, मुख पिल्साइदियो यार।
एकछिन उ गर्नु त।
ल दाजुभाइको खाजा खानु सुरु भयो है, दाइ भाइ खाजा खानु सुरु गऱ्यौँ। मोमो कि फोल्टोङ हेर्दा चाहिँ छेउजिला सुङप्लिङतिर सुङप्लिङतिर घाँस नाङ भयो भन्नु न। अचार पनि मिठो रहेछ। ल बारपाको बिचमा आइपुगिसकेपछि यो बाटोबाट माथि बस पार्कबाट माथि जाने बाटोमा छौँ हामी। यहाँनिर रहेछ दिदी बहिनी होटल। यहाँ खाएको खाजा चाहिँ टेस्ट दामी छ है, क्वान्टिटी पनि टेस्ट पनि राम्रो छ। ल मैले चाहिँ यहाँ आएर खाँदा के फरक पर्दैन भनेर भनिदिएँ। अब दाजुभाइ यहाँबाट फर्किने भयो हामी घरतिर, होइन त दाइ? यता आऊ त बाबु, इन्टरभ्यू लिउँ न। इन्टरभ्यू नदिने? हँ, इन्टरभ्यू नदिने? मिठो रहेछ मोमो, मोमो मिठो रहेछ।
तल जाने कि माथि जाने?
मलाई पनि मिठो लाग्यो मोमो।
कसरी खाएन?
हँ, मैले खाएँ नि त
खानै छैन। कसरी
चपाएर।
कसरी चाहिँ बाहिर?
बाहिर आएर सोध्न अनि म यसरी भनेर देखाउँछु।
तपाईँले फोटो खिचिरहेछ।
फोटो खिच्ने होइन, भिडियो बनाउने हो। नमान्ने? ल त ल, हस् त, बाई बाई। ऊ त्यो माथिको के हो, गुम्बा हो त्यो? ऊ त्यो पहेँलो होइन होइन, यता यता पहेँलो बिल्डिङ के हो, गुम्बा हो? ऊ त्यो ऊ त्यो ऊ त्यो पहेँलो घर के स्कुल हो? के हो स्कुल त उयो हो नि, ऊ माथिको, माथिको पनि स्कुल हो? लामाहरू पढ्ने स्कुल हो? कस्तो स्कुल हो त? लामाहरू पढ्ने स्कुल हो? अच्छा अच्छा। ल बारपाक भनेको यही हो क्या अरे। अब फर्किन लाग्यो हामी। गजे घलेको गाउँ भनेको चाहिँ यही हो है, भिक्टोरिया क्रस गजे घलेको गाउँ। धकालेको स्टार्टै छ त, धकाल्नु सकेन त खोइ, धकाल्नु नि त। ऊ तलबाट आयो, अलि तलबाट धकाल, लोड छ। त्यो लुकी लुकी मेरो स्कुटर धकाल्ने होइन, लोड छ। किन धकालेको? ल पेट्रोल पम्पमा पेट्रोल हाल्दैछ दाइले चाहिँ यहाँ। बस पार्कभन्दा अलिकति माथि रहेछ यो। हामी माथि पुगेर आएको थियौँ। बस चाहिँ यहाँ छ। ओ दाइ, म माथि दाइलाई भनेको कि दाइ यो बारपाकमा नि पहिला गजे घले भन्ने थियो नि भिक्टोरिया क्रस, उहाँको घर चाहिँ कहाँनिर थियो?
हजुर हजुर, उहाँको घर छैन, बल्ल एउटा सङ्ग्रहालय बनाएको।
बारपाकमा उसको घर थिएन पहिला?
ऊ अल्मोडामा बस्या हो, अल्मोडा इन्डिया।
कहाँ? अल्मोडा भनेको कता पर्यो? ए उसको पुर्खौली घर मात्रै हो बारपाक?
पुर्खौली गाउँ मात्र हो। यहाँ अहिले बल्ल उहाँको भिसी सङ्ग्रहालय बनाएको उतल
कहाँनिर बनाएको छ त? यही बाटोमै पर्छ कि कता पर्छ?
बाटोमा पर्छ।
ए तल टोलतिर पर्ने हो। उहाँ दाइले जानकारी दिनुभए अनुसार चाहिँ नि सङ्ग्रहालय मात्रै छ अरे, घर छैन यहाँको। बारपाकतिर आएको बेलामा पेट्रोल कहाँ हाल्ने भनेर उस गर्नुभयो भने बस पार्कभन्दा माथि यहाँ बारपाक हो इन होटल एन्ड लज भन्ने छ, यहाँ दाइले दिनुहुँदो रहेछ पेट्रोल है त। ल बारपाकलाई पनि बिदाई गरौँ अब है त, फर्के। अनि गजे घलेको सङ्ग्रहालय भिक्टोरी क्रस सङ्ग्रहालय के बनाएको छ अरे, उहाँको घर चाहिँ यहाँ होइन रहेछ, इन्डियातिरै बसेर पढेर उस भएर चाहिँ के हो, भर्ती भएर चाहिँ क्या हो। अनि उसको चाहिँ घर चाहिँ सन्तानको घरहरू कतै छ कि भनेर सोध्नुलाई सोधेको थिएँ। सङ्ग्रहालय बनाएको छ अरे अहिले भन्छ। अब त्यो सङ्ग्रहालय जानु चाहिँ समय छैन, भ्याउँदैन, हामी चाहिँ फर्के यहाँबाट। अब भेडाको ऊन हो यो दिदी? कति समय लाग्छ तपाईँलाई यो बक्खु सिद्धाउनुलाई? 15 दिन जति। बेच्नु पऱ्यो भने कति जति पर्छ यसको? 25-30 हजार जति पर्छ है? 30 चाहिँ पर्दैन, 25,000 जति पाउँछ। ए तपाईँको घर यहीँ? ए ल, उहाँहरूले चाहिँ भेडा चराउनु गएर आउनु भएको रहेछ। हामी यहाँ बाटोतिर आइपुगेको छु दाजुभाइ। चक्काजाम चक्काजाम, भेडाले चक्काजाम, चक्काजाममा पर्नु भयो दाइ।
यो
हिँड्नु नसक्ने भेडाको बच्चा चाहिँ उहाँहरूले यसरी बोकेर हिँड्नुहुन्छ पछाडि।
बच्चा बिहा भने लिएर हिँड्ने।
अनि हिँड्नु सक्नेहरूलाई चाहिँ यसरी बाटो बाटो डोराउँदै लाने हो। ओ ए स्कुटर देखेर डरायो कि हो, अलि उता जानु पर्यो, आएन नि त।
डराएको हो? ए होइन रहेछ। कता लानुहुन्छ यसलाई? ए तर्सिन्छ कि तर्सिँदैन होला? अगाडि जाउँ हामी। ए हो ल। ओ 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 ओ। अलि साइड लगाएर कनाउन है, बाटोमै बसेर कनाउँछ यार। भेडा र बाख्रा पनि ए माथि लाने रहेछ क्यारे। ओ ओ ए ए ए यहीँबाट माथि लाने रहेछ पो, एकछिन बसिदिन्थ्यो नि हामी। आ आ आ आ बोलाउनु न यार दाइ, तपाईँ त झन् कृषिको मान्छे हो यार, सुन्छ होला। ओ ओ ओ मान्द्रे गाउँ आइपुग्यो, मान्द्रे। अघि जाँदाखेरि रेस्ट गरेको ठाउँ यहीँ हो, एकछिन बिसाएर गएको थिएँ, यहाँ आइपुग्यो। अघि जाँदाखेरि चाहिँ मैले भिडियो बनाउनु भएन। यो हो राङरुङ पुल भनेको, यहाँनिर छ कि। अब खोलाको नाम राङरुङ हो कि ठाउँको नाम राङरुङ हो त्यो चाहिँ अलिकति मलाई पनि ज्ञान भएन। राङरुङ पुल भनेको चाहिँ यसलाई भन्दो रहेछ। मैले अथवा म हाम्रो गाउँले मान्छेहरू अस्ति नै आउँदाखेरि, हामीहरू आउँदाखेरि राङरुङ पुल भनेर चाहिँ उतापट्टिको पुललाई माथि, त्यो चाहिँ बालुवा पुल रहेछ है, बालुवाको पुल रहेछ। यो चाहिँ राङरुङ पुल रहेछ। राङरुङ पुल भनेको यतै रहेछ। यो राङरुङ पुलको यता गएर यो मिसिने दराउँदीमा, बालुवामा भएको पुल चाहिँ दराउँदी खोलाको पुल हो त्यो, त्यसलाई भन्दो रहेछ बालुवा पुल। यो पुललाई चाहिँ बालुवा पुल भन्दो रहेछ है। बालुवाबाट यता आएपछि यो दराउँदी खोलामा भएको पुल हो। यसलाई चाहिँ राङरुङ भनेर सोच्थ्यो, होइन रहेछ, राङरुङ भनेको त अर्कै रहेछ। यो बारपाक यहाँबाट हामी फर्केर आएँ। अहिले पोखटारको मुनितिर आइपुगेको छु है। पोखटार हो यहाँ माथितिर। 29 किलोमिटरको हाराहारीमा रहेछ ताप्लेबाट। जे होस् 2 घन्टा 2.5 घन्टामा त आइपुग्दो रहेछ कि उकालो ओह्रालो। यहाँ चाहिँ ग्राभेल मात्र छ यता, उता त बाटो पिचै रहेछ। अब कोही कोही ठाउँमा अलिअलि बिग्रेको रहेछ। अनि अब हामी यहाँ अहिले पोखटार भनेपछि लगभग 1 घन्टा 4:30 भनेपछि 1 घन्टामा त हामी घर पुग्छौँ। 1 घन्टा 1.5 घन्टामा घर पुग्छौँ। यो भ्लग यति नै, हस् त, बाई बाई।